यो पोखराको राइड आइरहेको छ है, लिइदिउँ क्या, 5000 हानिरहेको छ है। 208 किलोमिटर छ, तपाईँको कति लाग्छ? 6 घन्टा लाग्छ। 5 बज्यो भनेपछि रातको 1 आइदिनु होला भनेर लेखाएको छ।
जहिले पनि लगिरहेको छ, मैले त कति टाढातिर यहाँबाट जाउँ है, भित्र जानु
फाइन काट्यो भने चाहिँ तपाईँ दिनु।
लाग्दैन भनेको। अस्ति पनि यस्तै गरेर लगेको हो मैले, मोबाइल निकालेर एकजना दाइलाई त्यसरी पनि लगेको हो।
अब यो दाइले हेर्दैनन् भनिरहेको छु म,
कता हो?
अघिदेखि भनिरहेको छु। संयुक्त हो नि त भएर होइन,
दिपकुमारी मार्ग।
अघिदेखि हो भनेर बोलाइरहेको छु, सुन्नुहुन्न।
Bye bye.
बढाएर हानिदिएको है यहाँ मैले अघिको एउटा राइड चाहिँ अघिको राइड कम्प्लिट गरिसकेँ है। अनि बढाएर गर्दा पनि एक्सेप्ट गरिदिनु भयो। जताबाट आएको त्यहीँ जानु पऱ्यो क्या, जोरपाटी। अघि चाहिँ त्यही नजिकैबाट आएको 120मा। त्यहाँ इनड्राइभ बुक गर्नुभयो तपाईँले? यता नयाँ बजार।
Valley cold store हो, भ्याली कोल्ड स्टोर।
हजुर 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 त्यही हो। तपाईँ हो? अनि तपाईँको लोकेसन यहाँ तल देखाएर चाहिँ हेर्नु त, अन्नपूर्ण चोकमा देखाइरहेको छ क्या।
कहाँनिर? अनि मैले त यहाँ बालाजु के अरे वनस्थलीबाट गरेको हो नि त, त्यसरी
होइन होइन, त्यहाँ देखाउनु पर्दैन, यहाँ चाहिँ भने मैले।
यहाँ वनस्थलीबाट छ, अनि त्यो छ।
Hello and welcome back to my dear Dada, new day new vlog. So त्यही आज पनि म इनड्राइभ र इन भ्लग भन्दा आज इनड्राइभ र पठाओ भ्लग चाहिँ लिएर आइसकेको छु होइन। सो त्यही हो, अनि रेगुलर जस्तै आज पनि मैले बल्ल बल्ल लगभग कति 39 भनेपछि म कति 10मा यहाँ आइपुगेको है। लगभग आधा घन्टा जति चाहिँ मैले राइडै कुटेर बसेँ है। आउनु त आइरहेको थियो, अनि अलिकति राइडहरू नै मन परेन क्या तपाईँको, अलिकति बढी अलिकति घट्यो होइन। प्राइस चाहिँ नमिलेर मैले चाहिँ बढाएर हानेर चाहिँ तपाईँको एसेट भएन। दिउँसो चाहिँ इनड्राइभ यस्तै हुन्छ क्या, अनि झन् यसो घटिरहेको बेला झन् तपाईँको प्यासेन्जरले पनि घटाइदिरहेको हुन्छ होइन। त्यसपछि झनै प्रब्लम हुन्छ, के साह्रो धुवा फाल्यो यार यो गाडीले चाहिँ। सो अनि त्यही भएर चाहिँ मैले एउटा चाहिँ 230को राइड लिइसकेँ होइन। सुरुमा चाहिँ उहाँलाई 220 मात्रै राखिदिनु भएको थियो, अनि मैले 220मै एक्सेप्ट गरिरहेको थिएँ, तर 220को फेरि भएन क्या। अनि उहाँले फेरि 230 बढाएर गरिदिनु भयो कि 10 रुपियाँ बढाएर। खै के हो, म त मै अचम्म लागिरहेको छु क्या, किन हो भन्ने कुरा होइन। अनि सो त्यही हो, अनि म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु, लोकेसनमै छु भन्दै हुनुहुन्छ। अनि त्यही हो, अनि आज कति अब लगभग लगभग त्यस्तै भनौँ होइन, भ्युज पनि गइरहेको छैन युट्युबमा, के भइरहेको छ, दुइटा भ्लगमा त लास्ट बोरिङ भइरहेको छ क्या। अब लगभग फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ जान्छ होला लागिरहेको छ, किनभने मेरो यस्तै हुन्छ कि अस्ति नै दुइटा भ्लगमा गएन है, दुइटा भ्लगमा चाहिँ गयो। अनि त्यही भएर चाहिँ त्यही सोचिरहेको छु भनौँ न, आज नभए भोलि कसो राम्रो नहोला भनेर जिन्दगीहरू बितिरहेछ भनेर जस्तै भइरहेको छ मेरो युट्युब च्यानलको हालत पनि है। अब आज भ्युज गर्न अर्कोमा जाला नि, अर्कोमा जाला नि लाग्छ होइन। अनि आफूलाई त राम्रै बनाएको हो जस्तो लाग्छ भ्लगहरू त, तर खै भ्लगै के भन्छ भ्युजै गएर हुँदैन क्या। सो त्यही हो, मिहिनेत गर्न चाहिँ अब छोड्नेवाला चाहिँ छैन, अब भ्युज भनेको त्यस्तै हो है। सो अनि अब तपाईँहरूलाई के कस्तो लाग्छ, अब भिडियो त यसो हेर्दै गर्नु होला होइन। अनि के साह्रो हो दाजु पनि, अनि मलाई चाहिँ हेरिदिने, मलाई त रिस उठ्छ हौ दाजु, फेरि भनिदिनु चाहिँ क्या छ। सो त्यही हो, हुन त अब क्यामेरा देखेर नै हेर्नु भयो होला है, मैले त्यस्तो नेगेटिभ वेमा चाहिँ लिनु हुँदैन। सो लोकेसन त यतै भित्र हो है, अब मान्छे पो कतिखेर निस्किन्छु भन्ने कुरा हो त, आफू त हर्न बजाइदिने हो, फेरि मान्छे निस्कोस् भनेर। But where is my passenger? Parents भन्दैला अहिले। टिचिङ हस्पिटल 4 मिनट भइसकेको छ त अनि। ओ ट्याक्सी पो आइरहेको थियो, कता हुनुहुन्छ हौ? पिकअप फोन उठाउनुहोस्, उठाउनु उठाउनु, खोइ उठेन यार, रेडी नै हुनुभएको छैन क्या। झन् अरू बेला ढिलो हिँड्छु भनेको है, अस्तिबाट छिटो भइहाल्छ क्या। हजुर म लोकेसन आइसकेँ, तपाईँ हो?
त्यहीँबाट हिँडेर होला नि त यार। आउँदैछ गेट त्यहाँ भनेपछि जानुपर्ने त यहीँबाट हो भाइ। बाइक चाहिँ मोडेर बसौँ है। गर्मी पनि अति बढाएको छ काठमाडौँमा। छिटो आइदिनु होला भन्न चाहन्छु। आइदिनु होला भनेर लेखाएको छ
जहिले पनि लगिरहेको छ। मैले त कति टाढा छ फेरि यहाँबाट जाउँ भने भित्र जानुपर्छ कि म उतापट्टि उसमा हो नि त, बालमा हो नि त।
होइन। पहिला चाहिँ दिन्थ्यो, अहिले दिँदैन नि।
म यहाँदेखि हिँडेर जानु अनि म
के गर्नु, भित्र गयो भने
सेक्रेटरी
भित्र गयो भने 500 फाइन लाग्छ भन्छ।
मोबाइल निकाल्नु, मोबाइल निकाल्नु। अस्ति पनि यस्तै गरेर लगेको हो कि एकजना दाइले।
अब अहिले भित्र गएर काट्दियो भन्दा सकिगयो नि।
पाइँदैन हो, मैले अस्ति यस्तै गरेर लगेको हो कि। कति टाढा छ कि बालका उसमा जानु पऱ्यो नि त, बच्चाहरूको उसमा जानु पऱ्यो कि म।
अनि भित्र गएर नि त्यही बस्ने त हो, जसरी पैसा दिँदा त थाहा पाइहाल्छ पो।
ल ल भयो भाइ त म सक्दैन कि हिँड्नलाई, मेरो पनि प्रब्लम भएन त भने।
होइन होइन, फाइन काट्यो भने चाहिँ तपाईँ दिनु है, फेरि फाइन काट्यो भने चाहिँ तपाईँ दिनु।
हजुर काट्दैन भने अस्ति पनि यस्तै गरेर लगेको हो मैले, मोबाइल निकालेर एकजना दाइलाई त्यसरी पनि लगेको हो।
अब यो दाइलाई सोध्छु, अब दियो भने जाने, नदिएन भने जाँदैन म त, त्यही हो। कता हो, सिधै हो?
अँ यतै माथि जानुपर्छ कि, त्यही भएर
होइन, भित्र गयो भने 500 फाइन लाग्छ, त्यही भएर भनेको हो भनेर भन्छ क्या।
यता उस जानु भइहाल्यो।
हजुर
यहीँबाट पुग्यो नि त, म त्यहीँ उस जानु क्या।
कता, यतै हो र?
हुन त यता जानुपर्ने, म हिँडेर जान्छु, केही छैन।
यता
नजानु यहाँ जानु जानु हिँडेर जान्छु।
पख्नु ल, अलि अगाडि रोक्छु त्यसो भए।
कहीँ रोक्नु।
ए जम्मा 50 रुपियाँ दिन्छ यार। त्यत्रो कुरा र दिमाग खराब भइदिएन त अनि। कता हो बाहिर, यतैबाट निस्किने होइन? तनाव बनाउँछ हौ यार। 300 जति दिनुपर्छ नि त हौ। त्यो कम त टाइम कुराइदिनु भयो त, अझ जबरजस्ती भित्र पनि ल्याउनु पर्ने छ। लिइदियो भने त सकेन। उताबाट हो? हे के गर्छ गर्छ यो, दिमागै खराब गरिदिन्छ फेरि। फोकडै भित्र छिर्नै नहुने हो क्या, हुन त छिर्न दिनु नि हुँदैन पठाउहरूलाई, कम हुन्छ त, अनि भित्र जाम गराइदिन्छ। कताबाट हो यार, कहाँ पुर्याउनु भयो पुर्याउनु भयो नि अब। यता भित्र गेटबाट भन्नुहुन्छ, कहाँ गेट हो यार। छ्या, बिहानदेखि नै लद्दर लगाइदिन्छ जम्मा। खोइ कताबाट निस्किने हो? यता हो। अब यहाँबाट कहाँ पो पुग्ने हो फेरि। थ्याट्ट यार, यस्तै यस्तै प्यासेन्जर भेट्यो भने त अनि पठाउ किन गर्नु हो, बरु घरमै सुतेर बसे हुन्छ। यस्तो जाम हुन्छ यहीँ, के काम लाएर अनि फेरि। थ्याट, दिमाग खराब यार। छ्या, यस्तो बाटोबाट एकतर्फी भन्छ फेरि, यतै बस्दिनँ म पनि। शीतल हेरौँ भनेको यहाँ अगाडि रहेछ, यतै बसिदिन्छु म त एकछिन। थ्याट, दिमाग खराब गराउँछ यार। अब एकछिन यहीँ बस्छु होइन। अनि कति टाइमपछि राइड लाग्छ, तपाईँको 11 बजे 33 मिनट गयो होइन, 45 भनेको चाहिँ ल्याइदिउँ ल। बल्खु साइड रहेछ, लियो भने यसले लिन्छ होला सायद है। घाटामा छ नि त 8 किलोमिटर 145 भनेपछि 160 त चाहिने नै हो, लिइहाल क्या। यस कि त के गर्नु, 15 रुपियाँ घाटामा अब चल्दिउँ, यस्तै हो क्या। दिउँसोको राइड भनेको तपाईँको अब यसै गरी हिँडिरहनु पर्ने हुन्छ। अब प्रायःले चाहिँ घटाउँदैन है, सो कुनै कुनैले चाहिँ घटाइरहेको हुन्छ। अब जतिको आउँछ त्यतिको लिएन भने तपाईँको बढायो भने अरूले लिइदिन्छ क्या। त्यही हो, लिँदैन होला सोचिरहेको त लिइहाल्यो कि फेरि। हेलो
के अरे मैले हजुरलाई मेसेज पठाइदिएको छु, त्यो नम्बरमा कल गर्नु न है।
ल, यस्तै यस्तै हुन्छ र पो। अनि इनड्राइभमा पनि दिमाग खराब हुन्छ क्या। यसमा कल चाहिँ नल्यायो भने त कपी गर्नुहुन्थ्यो नि यार, दिमाग खराब गराउँछ हौ। थ्याट, के भन्ने अब, कपी गर्न सजिलो छिटो हुन्थ्यो नि। नम्बर पनि यो हो कि होइन, अब होस् कि नहोस् कल गरिदिने हो। अब सो त्यही हो। अनि आजको चाहिँ अब के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट त गराइ नै हाल्दैछु है। अनि उहाँलाई म पिकअप गर्न जान्छु, let's see के हुन्छ। त्यो कल त उठ्दैन रहेछ। हजुर त्यो लोकेसनमै हुनुहुन्छ है तपाईँ?
म के अरे नवमी फार्मेसी जग्गै गेटमै हो,
हाइवेमै हुनुहुन्छ भने तपाईँ कि भित्रपट्टि हुनुहुन्छ?
बाहिरै छु म।
ए ल, रेड हेलमेट आएको बाइक आउँछ हेर्नु न है।
हजुर,
रेड हेलमेट लगाएको बाइक आउँछ यसो हेर्नु न भने के।
कुन कलरको भन्नुभयो?
रेड हेलमेट के रातो हेलमेट?
हजुर।
अब रातो भन्ने पनि थाहा छैन भने त अब त्यही हो, के भन्नु छ र। अब रातो भने पनि थाहा छैन भने त अब होइन, के भन्नु छ र। नाइका यताबाट है। ए ल हस् त, ए ल हस्, धन्यवाद है। त्यही त कता सिधा देखाइरहेछ लोकेसन है, आफै गुडिरहेछ। 240 मिटर लिन जानु पर्ने छ मैले भने, राइट छ 60को 2.2 किलोमिटर लानु पर्ने होइन। अब आज यस्तै लिएर भने पुर्याउनु पर्ने जस्तो चाहिँ लागिरहेछ कि मेरो टार्गेट चाहिँ, नभए त पुग्दैन क्या, मलाई कन्फर्म थाहा छ है। अब यस्तो राइडहरू पनि तपाईँको जाममा परेन भने मात्रै हो नि, नत्र काम छैन। मैले त पुरानो नाइकप जाने हाइवे निस्किने बाटो भनेर यार, हाइवे त यो पनि हाइवे नै हो। लोकेसन त यतै हो त यार, 20 मिटर भन्छ। खोइ त अनि मान्छे त छैन त। अघिदेखि पोखराको राइड आइरहेछ है, लिइदिउँ क्या, 5000 हानिरहेछ है। 208 किलोमिटर छ, तपाईँको कति लाग्छ? 6 घन्टा लाग्छ। 5 बज्यो भनेपछि रातको 11, ए कहाँ हुन्छ यार, यसले त कहाँ दिन्छ। अनि उता पुगेपछि लाटलुट पार्छ। सो त्यही हो, जस्ट किडिङ होइन, उसले नि जाने भनेर गरेको होइन, यो जिस्काएर हुन्छ क्या, दिमाग खराब गर्नेहरू कुनै कुनै इन ड्राइभरहरू यस्तै हुन्छ क्या। तपाईँको यिनीहरू इन ड्राइभर चाहिँ इन ड्राइभरै हो होइन, अनि त्यो टिप नलागेपछि के गरौँ के गरौँ हुँदो रहेछ, अनि यसै गरी बसिरहेको हुन्छ। सो त्यही भएर चाहिँ म एक्सेप्ट गर्दिनँ है। अझ पोखरा कता अरे, लेक साइड रे, लेक साइड रोड रे। आइया कति हाँस्ने म त, अझ आइरहेछ गयो गयो। सो त्यही हो, म चाहिँ अहिले खाजा खान हिँडिरहेको छु। अनि के भयो भने यस्तै भयो क्या, धमाडोल कहाँको राइड लियो लियो कि यता चाबेल साइड भनेर ल्याइदिएको, खत्तम बर्बाद भने जस्तो हो। सो त्यही हो, अब धेरै किलोमिटर त छैन है, 2 किलोमिटर होला अब खाजा खाने ठाउँमा पुग्नलाई। सो अनि म तपाईँहरूलाई अब भ्लग त अपडेट गराइ नै हालेछु। अनि अब आज खासै राम्रो कमाइ भएको छैन भनेर पनि धेरैचोटि भन्छु मैले, किनभने आज लोदर लगाइरहेको छ, बिहानदेखि नै तपाईँको लोदर लगाइरहेको छ। अनि let's see अब पछिको राइड चाहिँ के हुन्छ है। अनि म बेलुका त्यति नै गरिदिन्छु, तपाईँहरूलाई थाहा भएको कुरा हो।
मैले अघि नै भनिसकेँ नि, यो यस्तै हो क्या। यो मान्छे नाम पनि भनिदिन्छु म, यो कुन चाहिँ हो, यो लक्ष्मण भन्ने मान्छे है। खोइ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ फेरि अघि चाहिँ पोखराको भनिरहेको थिएँ होइन, अहिले चाहिँ सिन्धुपाल्चोक हानिरहेको छ कि। म भन्दैछु कि यो काम नपाएर के यो कस्तो मान्छेहरू नि हुन्छ है। हेर्नु न, अहिले चाहिँ सिन्धुपाल्चोकको हानिरहेको छ कि 90 किलोमिटर 1380मा हानिरहेको छ क्या। काम नपाएपछि चुप लगाएर बस्नु न हो यार। मेरो भिडियो देखिरहेको छ भने चाहिँ पक्कै पनि रिप्लाई गर्नु होला है। यस्तो के गरे क्या, के गरे, काम छैन तपाईँको यार, दिमाग खराब। हेर्नु न, अहिले 1410 बढाइसक्यो। यस्ता मान्छेहरूले गर्दा हो क्या यो इन्ड्राइभलाई प्रायःले विश्वास नगरे चाहिँ। हेर्नु न, अहिले 1410 पुऱ्याइसक्यो फेरि। अघि चाहिँ पोखरा जाने रे, अहिले चाहिँ फेरि सिन्धुपाल्चोक, नाम एउटै है, 1530 पुग्यो। कामै नपाएर क्या हावा तालमा यार। एन्ड then finally मैले अर्को एउटा राइड पनि लिइसकेको छु है। अनि लोकेसनमै छु, हजुर लोकेसनमै छु भन्दै हुनुहुन्थ्यो, तर उहाँको लोकेसन कता हो भन्ने कुरो पो थाहा। ए ऊ त्यही होला, पेसेन्जर त त्यही हो जस्तो लाग्छ, बट I don't know. तपाईँ हो?
हजुर हो र?
तपाईँ हो नि हो?
हजुर, नम्बर त
ए बस त हुन्छ हस्।
फुट्ने सामान त
ए गिफ्ट हो क्या?
होइन, यहाँ
हजुरलाई बाटो थाहा छ?
अलिकति भित्र जानुपर्छ।
क्षेत्रपाटी चोकबाट अलि भित्र भनेपछि कहाँबाट चाहिँ जाने होला यार? पहेँलो पुल निस्केर तल डाउन डाउन हुँदै जाने, सिटी सेन्टर निस्केर जाँदा नि हुने रहेछ हुन त है। भयो है। बाबा तिमी फेरि बिचमा नि थिचेला नि, सुन्नुभयो? बिचमा पनि त्यो फुट्ने सामान भयो थिचेर फुट्ला भने विचार गर्नुहोला। तपाईँको सामान फुट्यो भने म जिम्मेवारी लिँदिनँ अरे क्या। जिम्मेवारी त कसले लिन्छ र होइन? सो त्यही हो। अनि आज चाहिँ त्यस्तै भनौँ, अलिकति बोल्ने मान्छे पनि पाएको छैन भनौँ होइन। अनि आज बिहानैदेखि मुड अफ भइरहेको छ, के बोल्नु छ र। यो बढाएर हानिदिएको है यहाँ मैले अघिको एउटा राइड चाहिँ अघिको राइड कम्प्लिट गरिसकेँ है। अनि बढाएर गर्दा पनि एक्सेप्ट गरिदिनु भयो। जताबाट आएको त्यहीँ जानु पऱ्यो क्या, जोरपाटी। अघि चाहिँ त्यही नजिकैबाट आएको 120मा, त्यहाँभन्दा अलिकति माथिपट्टि 180को 179 हानेछ, 180 नै भनौँ न होइन। सो कल गरिदिउँ, चल्दिउँ, बोल्छ कि बोल्दैन। प्रिया भन्ने मान्छे पर्नु भएको छ। लेट्स चाहिँ के हुन्छ, कलै पो गर्ने क्या यार। हेलो हेलो, यस्तै हुन्छ कि यो मोबाइल सुरुमा तपाईँको बोले सुनेन भने सुन्दै सुन्दैन। चार्जले धोका दिनेछ आज मलाई, मैले अघि नै भनिसकेँ है। अब सुन्छ, काटिदिनु भयो यो जाँदैन क्या। मलाई त क्यान्सल गर्दै भने त अनि आज घाटाका घाटा पर्छ नि त। ऊ क्यान्सल हानी मरिजा भने जस्तै भइसक्यो क्या। क्यान्सल किन गर्नुभएको भनेर सोधौँ नहुने है। हेर्नु न घाटा पर्छ नि यार। फोन गरेर सोध्छु म त एकचोटि। कस्तो कस्तो मान्छेहरू हुन्छ भने नि यार। यही हो के
हेलो।
हजुर, राइड क्यान्सल गर्नुभयो हजुरले?
हजुर, लोकेसनै रङ हान्दैछु क्या मिस्टेकले, त्यही भएर दाइ।
जानुपर्ने चाहिँ कहाँ हो र तपाईँ?
ए, म यता गोकर्णतिर, म नारायणटारतिर हानेछु कि।
फेरि आइरहेछ त
हजुर दाइ।
त्यहीँको तपाईँको रिक्वेस्ट फेरि आइरहेछ भनेर क्या। बुझे नबुझेको राम्रो, मैले बढाएर हाने भनेर हो नि त यो। त्यहीँको आइरहेछ ल हेर्नु न।
हमको पता नहीं है क्या होइन, हाम्रो चाहिँ थाहा नभएको जस्तै भन्छ यार। पायो भनेको त त्यो पनि क्यान्सल, दिमाग खराब गरिदिन्छ हौ। फेरि क्यान्सल गरेर एक्सेप्ट गरेँ, अब एक्सेप्टै गर्दैन। 55 को राइट 79 हान्दैछ नि त मैले, त्यही भएर बढी भयो भनेर क्यान्सल गरेँ जस्तो लागिरहेछ क्या। हम तो घाटा में गया तो गया, कैसे गया कैसे गया। 65 को लिइदियो यहीँबाट, के गर्नु त अब यस्तै छ। ल्याङ्ग्रे पारा होइन। आइया अझ त दिक्क लगाइसक्यो। हेलो
हेलो,
हजुर, लोकेसनमै हुनुहुन्छ तपाईँ?
लोकेसनको अलि माथि होला, ग्रिल स्टेसनमा।
माथि भन्नाले कता?
अलि यति माथि हो, लोकेसनमा आउनु न पहिला। लोकेसनमा आउनु त।
म लोकेसन नजिकै छु कि त्यही भएर सोधे।
अँ, लोकेसनमा हो।
ए ल, सुतिरहेको छ क्या मान्छे त है। के भन्ने हाम्रो समय, मेनी टाइप्स मान्छे पाया, मेरो समय साँच्चै यस्तै हो, मेरो समय साँच्चै यस्तै हो। यही हो क्या। इनड्राइभ बुक गर्नुभयो तपाईँले? यता नयाँ बजार। अँ
भ्याली कोल्ड स्टोर हो, भ्याली कोल्ड स्टोर।
हजुर हजुर हजुर, त्यही हो। मैले त विदेशी परेछ कि भन्न ठानेको त। यता अगाडिबाट जाने हो। हाम्रो समय साँच्चै रमाइलो। दिजु अहिले गाडीले हान्दैन, अलि उताबाट जानु। कुन बाटो, यो बाटो कि त्यो बाटो? कुन बाटो जाने? यो बाटो हो? तपाईँलाई पनि थाहा छैन? बोल्नै गाह्रो छ जस्तो छ है, के बोल्नु आजको लोद्धर दिनमा। नबोलेकै रेस नबोलेकै बेस भनेर बस्ने बस्ने भन्ने बस्ने। ओ त्यहाँबाट थियो जस्तो लागेको थियो, यहाँबाट त डेन्जर घुम्नुपर्छ होला नि त। अनि तपाईँलाई बाटो थाहा छ र? हजुर के भन्नुभयो?
अलिअलि थाहा छ।
ल भयो, मैले बुझिसकेँ। तपाईँको 65 कि 60 हो? हस् धन्यवाद घुमाइदिनु भएको रेगे आयो। अब यस्तै 65 को राइडहरू लिने भनेर मैले बिहानै बिहानै भन्नु आएको छ, अघि नै भनिसकेँ होइन। आज हुँदैन आउनु पर्ने यहाँनिर भनेपछि तपाईँको यहाँबाट होइन, यहाँबाट सर यसो आए पनि त हुन्थ्यो, ठिकै छ। त्यताको बाटो थाहा थिएन भन्नुभयो होइन, मैले नि त्यतैबाट आए हुन्थ्यो, मलाई थाहा भएको मान्छे है, सोधेर फोक्कडमा फोक्कडमा आफैले दुःख पाउने काम मात्रै गर्छु म पनि रे क्या आज। सो त्यही म चाहिँ अहिले कहाँनिर छु भन्दाखेरि चाहिँ ऊ त्यो आमामा कस्तो घरहरू पोलमा पनि 2 4 6 8वटा घर रहेछ हौ। अहिले चाहिँ म ठ्याक्कै कता यो नयाँ बजार यहाँ हल्का माथि भयो, नयाँ बजार के यता सोलखुटे नयाँ बजार, यहाँभन्दा तल यो साइडलाई के भन्छ थाहै छैन हौ। जसरी आसपास छु भनौँ न, ल ठमेल लाने पर्यो, लिएर जाऊँ न त। के छ र 60 को भनेको टाढा त छैन नि ठमेल यहाँबाट, त्यो 1 किलोमिटर जति हो। 60को राइड लिएर यही ठमेल घुमिरहनु पर्ला जस्तो लागिसक्यो क्या। अब त के गर्नु त, अघिको 80 रुपियाँ घाट लगाइहाल्यो। अझै कति कमाउँछु हौ मैले त यार, आजको त दिनै खराब भइसक्यो। स्कुटर भन्छ अलिक टाढा भयो त अझ यतिमा चाहिँ लिउँ ल। आमा यतिमा नै लिएको मे गया, लास्ट टाढा छ नि यार, माथि रहेछ। नलिँदै नलिँदै नलि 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 नलिँदै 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 हो। धन्यवाद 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 धन्यवाद। भर्खर कति भयो आज त यार, लास्टै भयो नि यार, 16 15, भर्खर 17 भयो आज त। 18 19 20 21। आमा गर्ने साध्यै छैन, नगर्नु पऱ्यो, छोडिदिउँ। 6 बजिसक्यो है। अब 1.5 घन्टामा मैले कति कमाउनु पऱ्यो भने 800 कमाउनु पऱ्यो। कहाँ सक्छ त अहिले 1.5 घन्टामा, 500 चाहिँ होला कि। 60को राइडको लागि चाहिँ म घुमी घुमी घुमिआएको छु होइन। सो त्यही हो। अनि म चाहिँ अहिले कता छु भने यता वनस्थली चोकमा भन्दै हुनुहुन्छ है। अनि लोकेसन चाहिँ यता अन्नपूर्ण चोकको दिनुभएको थियो, अब फेरि फर्केर आइसकेको छ। अझ हेर्नुहोस् त मैले लोकेसन त्यहीँको दिएको छु भनिरहनु भएको छ। सो मलाई I don't care होइन, किनभने म उहाँलाई देखाउनको लागि भए पनि चाहिँ आएको हो, नभए त अरू त भए त म अरू बेला जस्तो भए त म क्यान्सल हानिदिन्थेँ। कहाँनिर चाहिँ हुनुहुन्छ खोइ, अघि पनि म यहीँ आएर फर्केर गएको यार, कम टेन्सन हुन्छ। किधर है किधर है। 60को लागि म यत्रो दुःख चाहिँ गर्दिनँ त क्या, किनभने अब धेरै जानुपर्ने छैन नि त। सो लिइदिएको मात्रै हो।
हरेक शनिबार।
हुनुहुन्छ चाहिँ कहाँनिर खै? हेलो, खै कहाँनिर हुनुहुन्छ तपाईँ?
हेलो, म यही के अरे यो उता जाने बाटोमै होला,
उता जाने बाटोमा भन्नाले
मतलब यो सिमडोल जाने बाटोमा क्या, भगवान पाउ जाने बाटो छ नि यहाँ चाहिँ।
भगवान पाउ जाने बाटो खोइ पख्नु ल।
हजुर,
त्यो कालो ज्याकेट तपाईँ हो?
तपाईँ कहाँनिर हो?
जानुपर्ने चाहिँ कता हो फेरि यार, जतासुकै होस् है। अघि पनि यहीँबाट मोडेँ मैले, अहिले पनि यहीँबाट मोड्यो भन्दा अनि फेरि च्याप्प समाइदियो भने त मलाई गाह्रो छ यार। यो बुढी मौले मलाई समाउँछ समाउँछ लागिरहेछ। तपाईँ हो? अनि तपाईँको लोकेसन यहाँ तल देखाएर चाहिँ हेर्नु त, अन्नपूर्ण चोकमा देखाइरहेछ क्या।
कहाँनिर? अनि मैले त यहाँ बालाजु के अरे वनस्थलीबाट गरेको हो नि त, त्यसो भए
होइन होइन, त्यहाँ देखाउनु पर्दैन, यहाँ चाहिँ भने मैले
यहाँ हेर्नु न, वनस्थलीबाट छ अनि त्यो कतिमा छ भनेर।
वनस्थली मात्रै लेखेर भएन।
इन्टरनेट के भएको हो कि आज त लोकेसनै आउँदैन कि।
ल हेर्नु त, यी हामी छौँ कहाँ भने यहाँनिर छ, तपाईँको लोकेसन यहाँनिर छ, बस्दा हुन्छ।
वनस्थली।
यतैपट्टि जाने हो?
हजुर, यतैबाट
500 को त।
500 मात्रै साटिदिन्छु।
अँ
चेन्ज मात्रै गर्ने हो र?
अँ
चेन्ज मात्रै गर्ने?
होइन, तपाईँलाई फिर्ता गर्नलाई भनेको।
500 नै छोडिदिए भइगयो नि, 500 नै दिनु न भइगयो नि भने। तपाईँको नाम छिरिङ? छिरिङ भने तपाईँको नाम?
अँ
छिरिङको मिनिङ के हो खासमा?
लामा लामा
हजुर, छिरिङ भने लामा?
छिरिङ भने के भनेको?
त्यही त, छिरिङको मिनिङ के हो भने के
ए लङ लाइफ,
बुझेन।
Long life.
लोङवाई के हो?
अँ
लोङवाई भने चाहिँ फेरि लोङवाई भने चाहिँ के हो?
आयु लामो भने क्या मैले।
ए छिरिङ भनेको चाहिँ आयु लामो होस् भने। ए छिरिङ के हो तपाईँ? तामाङै त होला नि होइन?
हजुर
तामाङै त होला नि तपाईँ?
तामाङ भनेको
अँ।
हजुर हजुर, तपाईँ के हो, बाहुन कि तामाङ? हजुर शेर्पा। ए ए ए शेर्पिनी पो पर्नु भएछ त। तपाईँलाई शेर्पा भाषा बोल्न आउँछ? आ बाबा कडा हुन्छ होला है शेर्पा भाषा। कुनै एउटा बोलेर सुनाउनु त।
बुझेन।
जस्तै खाना खायो भन्नलाई शेर्पाबाट के भन्छ भन्नु त?
तपाईँलाई थाहा होला नि तपाईँ तामाङ होइन?
अँ सिधै जाँदा हुन्छ है। शेर्पाबाट खाना खायोलाई के भन्छ भन्नु भने क्या? के भन्छ? के भन्छ? खसम्बा। खै मिल्दैन। हजुर बोल्दैन त, नबोल्ने केही छैन। कताको शेर्पा हो तपाईँ?
म भनेको कतातिर बसेको?
अँ बाबा शेर्पाहरू यति छिटो बोल्छ है, कस्तो छिटो बोलिदिने क्या। 500 भन्नुभयो क्या अरे? 60 रुपियाँको लागि यत्रो पैसा सार्नुपर्ने, अलिकति 200-300 भए पो। मेरो त पैसै साटेरै सकिनु भएको छ त। 1 2 3 400 गर्नु त पैसा रहन्छ भने फेरि। लस धन्यवाद। कस्तो नबोल्ने शेर्पिनी गर्नुभएछ भने फेरि। भन्नु त सबैसँग बोल्नै पर्छ भन्ने छैन होइन। सिङ्गल ट्री नजाने भनेको झन् सिङ्गल ट्री जाने साइडपट्टि नै परिदिरह्यो भने कस्तो जाऊ। सो त्यही हो होइन। आज म सर्ट राइड लिन्छु भनेको सर्ट मात्रै राइड पनि सर्ट आइरहेको छ, दिमाग ह्याङ होला जस्तो छ। यिनीहरूले बुक गरे हो त, तपाईँहरूले बुक गर्नुभयो? मान्छे पनि हो कि होइन फेरि। के हो क्या, मलाई त दिमाग खराब हुन्छ भनेको बोलेन मन त। अनि आज झन् बिहानैबाट लोद्धो लाएर दिमाग खराब भइरहेछ मेरो। ल कि त बिजी भन्छ त, बोल्दैन त यिनीहरू नै हो जस्तो लाग्छ मलाई। तातेकै ती त मोजा मगादम पो दिबो। हेलो हेलो, हेर्दैनन् भनिरहेको छु म,
कता हो?
अघिदेखि भनिरहेको छु। संयुक्त हो नि तपाईँहरू होइन?
दिपकुमारी मार्ग।
अघिदेखि हो भनेर बोलाइरहेको छु, सुन्नुहुन्न?
Bye bye. By. मेरो सेन्टरपछि भेट्ने। ल, bye bye.
जहिले भेट्ने नै भेट्नु।
Have fun. राम्रो घर जाऊ। Don't take मेरो आमाको word seriously. Bye.
Shiv नबोलाउ भयो।